अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यसपछि नवराज ब्रह्माण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्रह्माणीले आफ्नी सासू गोमा ब्रह्माणीसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै भयो। यहाँ खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने। यसै कारण म अलिक दिन माइत बसेर आउँछु। तपाईँले आफ्नो देहको र घरको सम्भार राम्ररी गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन पर्ने छैन। अहिले म जान्छु भनी गोमा ब्रह्माणीलाई दण्डवत प्रणाम गरेर माइत गइन्। अब चन्द्रावती माइत गएपछि गोमा ब्राह्मणीले आफूलाई थरी थरीका दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले श्राप दिएको सम्झी मनमा नै तर्क गर्न लागिन्। म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केर आएनन्। छोरो र बुहारी दुवैले मलाई छाडेर गए। म यस्ता अवस्थामा परे। मेरो कस्तो भाग्य रहेछ, मलाई धिक्कार छ। उस दिन मलाई श्राप दिने भिक्षुक जगदीश्वर महादेव नै रहेछन्। हे प्रभु, म क्षमा माग्दछु। मैले जानिनँ, मेरो त्यो अपराध क्षमा गर। हे शशि शेखर, हजुरलाई कोटी कोटी नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण नै हर भनी नाना प्रकारका विलाप गरी गोमा ब्राह्मणीले आँखाबाट आँसुका धारा बगाई रोई कराई बौलाई जस्ती हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाइन् र जगदीश्वर महादेवको आनन्द समयमा पाउ समाति बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् यो गोमा ब्राह्मणीको अपार कष्ट, त्यो पनि हजुरकी स्त्री हो। त्यसको प्रति यस्तो अयोग्य गर्नु कदापि उचित छैन। मलाई अत्यन्त करुणा भयो। हे दयासागर, आज्ञा भए म त्यसको केही उपाय गर्ने थिएँ। हजुरले आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए र त्यो दुःखका समुद्रबाट पार हुने थिए। यति पार्वतीले बिन्ती गरेको सुनि जगदीश्वर महादेवका मनमा पनि दया आयो र हुन्छ, त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाकेर, हे ऋषेश्वर हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी सम्पूर्ण दुःखबाट पार होली भनी आफूले महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवानले उपदेश दिएर गएको सम्पूर्ण विधि विस्तारपूर्वक बताइदिनु भयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्तऋषिले होस् भनी त्यहाँबाट सरासर मर्त्यमण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी दरिद्री को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी दरिद्री कोही छैनन्, सबै आफ्ना धर्मको पालन गरी सुखमा छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छन्, त्यहाँ गएर सोध्नुभयो सबै स्थिति ज्ञान हुनेछ भने ऊ त्यही घर हो भनेर औँलाले सङ्केत गरिदिए। अनि र सप्तऋषि गोमाका घर गए। अनि गोमाले सप्तऋषिहरू आएका देखेर प्रणाम गरी आदरपूर्वक भित्र डाकेर लगी पिर्कामा बसालेपछि हात जोडेर नम्र भई सोधिन्, हे ऋषेश्वर हो, आज म दुखिनीका घरमा आई, म यस्ती पापिनीलाई दर्शन दिनुभयो, धन्य हो। अब के कामले आउने, कसो गर्नुभयो, आज्ञा गर्नुहोस्। गोमाको यस्ता नम्र वचन सुनेर सप्तऋषिहरू भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी अत्यन्त दुःखमा परेकी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गराउन आयौँ, तिमी एकचित्त भएर सुन। अघि सत्ययुगमा पर्वतराज हिमालयकी पुत्री पार्वतीले जगदीश्वर महादेव स्वामी पाउनका लागि जुन व्रत गरेर उनको इच्छा पूर्ण भयो, त्यो व्रतको विधान पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। अघिल्लै दिन हात गोडाका नङ काटी नाना थरी स्नान गरी पवित्र भएर एक भक्त र एक चित्त गरी एक महिनासम्म नित्य मध्याह्नकालमा जगदीश्वर महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय जात जातका फुल, अष्टोत्तर सय जौ तिल थरी थरीका नैवेद्य आदि नाना उपचार तयार पारी आरसी तामाको थालीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु अनि सिन्दुर रक्त चन्दन फुलमाला पहिराउनु र धुपदीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही छैन भने स्वयं आफैले भन्नु र आफैले सुन्नु, आफ्ना खाट बिछौना उइठा धनु आदि सामान्य राखेर तिनीलाई सुनाउनु। त्यसपछि जुन कामनाले व्रत गरेको छ मेरो फलानु काममा पूर्ण सिद्ध होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ्य दिनु अनि जप ध्यान पूजा गर्नु। हे गोमा ब्रह्माणी, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने ध्यानपूर्वक सुन। सुवर्ण वर्ण दीप्ताम भाम त्रिनेत्राम कमलासनम सिंहसन समासीनाम सर्वालङ्कार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्गचर्मधराम स्वर्गवाम दक्षिणायो कर्मात चतुर्भुजा च माता माम तत्र पूजयेद् वृषकेतुनाम एवं ध्यात्वा महादेवीं श्री स्वस्थानी जगदीश्वरीयम्। अर्थ पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी, तीन नेत्र भएकी, कमलको पुष्प झैँ उज्जवल मुख भएकी, सिंहासनमा विराजमान भएकी, नाना अलङ्कार गहना पहिरेकी, खड्ग चर्म नीलकमल बाहुमा धारण गरेकी, चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरीलाई मनमनै सम्झी त्यही मेरो पनि पूजा गर्नु भनी श्री आशुतोष महादेवले आज्ञा भएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तु जगन्मात श्री स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवीसी व्रत पूर्ण तवाज्ञाए। अर्थ हे जगतकी माता, संसारमा सबैको मङ्गल गर्ने हे श्री स्वस्थानी परमेश्वरी, हजुरको कृपा रूपी प्रसादले मेरो व्रत पूर्ण भयो। यति भनेर प्रसाद झिक्नु अनि अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए आफूले जुन कामनाले व्रत गरेको छ मेरो फलानु काम सिद्ध पूर्ण होस् भनी लगेर गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरेर त्यस रात्रिमा जागा भइरहनु अर्थात् जागराम गरेर बस्नु। सकेदेखि रात्रिमा नाचगान कीर्तन श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर गर्नु, नसके उनै जगदीश्वरको नाम गुण सम्झेर बसे पनि हुन्छ। गोमा ब्रह्माणी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, यसमा अन्यथा नमान। यसै व्रतका प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री महादेव स्वामी प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले भनेको सुनि र उनले बताएको व्रत विधि मनमा राखी गोमा ब्रह्माणीले प्रसन्न भई बिन्ती गरिन्, हे सप्तऋषेश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा विधि सुनिसके। अब म यस्तै पापिनीका घरमा केही छैन, तपाईँहरूको कसरी अतिथि सत्कार गरौँ? पसलबाट पान किनेर ल्याउँछु अनि मेरो आतिथ्य स्वीकार गरेर जानुहोला भनी चर्खामा रहेको धागाको लरिया लिए घरबाट निस्किन्। सप्तऋषिहरूलाई गोमा ब्रह्माणीको दुःख देखेर साह्रै दया लागेर आएर 7वटा सुनका कौडी आफूहरू बसेका फिर्का मुनि छाडेर स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तऋषिकृत व्रतोपदेशो नाम त्रयोदशो अध्याय।